अध्यक्ष वा प्रतिनिधिज्यूहरू, मेरा वडा सदस्य सहकर्मी मित्रहरू लगायत यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व परिषद सदस्यज्यूहरूमा मेरो तर्फबाट खैरेनी नगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँहरूलाई नमस्कार स्वीकार्नु होला। म धेरै कुरा गर्न चाहन्न। हिजोको विगत के थियो, अहिले के भयो, यो कुराहरू सरसर्ती हेऱ्यो भने आजका प्रमुख अतिथि आदरणीय दाजु कृष्ण खनाल पिठुवा खानेपानीबाट प्रभावित हुनुहुन्थ्यो भने हामी कुसुम खोला नाइबन्दी ताक्तुङ भन्ने पानीबाट प्रभावित थियौँ। आज त्यो दुईटै खोलाका मुहानहरू सुके। उहाँहरूले कयरको सिधै पानी हाल्नुहुन्थ्यो, फिल्टर गरेर खानुहुन्थ्यो भने हामीले कंकाली सामुदायिक वनको एउटा स्रोत कोल खोलाको, त्यसपछि नाइबन्दी ताक्तुङको पानी ल्याएर खान्थ्यौँ। विगतको इतिहास हेर्ने हो भने नाइबन्दी ताक्तुङले कयर खोलामा भल आउने, बगाउने, पाइप लाने बेहालत विच्छेद भइसकेपछि यो अवस्थामा ल्याइदिनको लागि यो अवस्थासम्म साबिक चैनपुर आज खैरेनी वडा नम्बर 4 र 2 लाई पानी खुवाउनको लागि पहल गर्ने आदरणीय व्यक्तित्वहरू, हिजोका अग्रज बुवाहरू कोही बितिसक्नुभयो, कोही अहिले उहाँहरूको उमेरले पनि त्यस्तै त्यस्तै अवस्थामा सिर्जना भइसकेको छ। त्यस कारणले आदरणीय बित्नुहुने ती बुवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र आदरणीय पूर्व अध्यक्षज्यूहरूको स्वास्थ्य लाभको कामना गर्दछु। विशेष गरी मैले अहिले सम्झिने व्यक्तित्वमा अघि नै लुत्फानका कुरा आयो, त्यसपछिका कुरा गर्ने हो भने चैनपुरवासीलाई पानी खुवाउने एउटा व्यक्तित्व ज्ञान प्रसाद शर्मा, उहाँ आज देवघाटको खानेपानीको साधारण सभामा हुनुहुन्छ भने अर्को व्यक्तित्व यस्तो व्यक्तित्व हो, उहाँ अहिले सेवा अवकाश हुनुभयो हरिप्रसाद पौडेल, अस्ति भर्खरै उहाँ निस्किनुभयो, बागमती प्रदेशको खानेपानीका डिसाब हुनुहुन्थ्यो। अहिले पनि हामी पैसा माग्न जाँदाखेरि पाइपको कुरो नगर्नुहोस्, कति पैसा चाहिन्छ त्यो हालिदिन्छु, बोरिङ माग्नुहोस् भन्नुभयो, केही पैसा हालिदिनु भएको छ। बाहिर बसे पनि बेदबाजी चैनपुरको खानेपानीको लागि मैले गर्न पर्ने काम र कुनै कमी हुने छैन, काहीँ कमी कमजोरी हुने मलाई फोन गर्नुहोस्, म आउँछु भन्नुभयो। उहाँको घर त्यति टाढा पनि होइन, कटरचोक। त्यस कारणले हिजोका अग्रज व्यक्तित्वहरूले भन्दाखेरि गाली लाग्छ। हिजो साबिक चैनपुर नौका तमाम उपभोक्ताले 103 दिन खनेको थियो भने साबिक वडा नम्बर 8 का उपभोक्ताले 98 दिन खनेको थियो भने साबिक 3 नम्बर वार्डका र अहिले त्यो वृद्धवासीभन्दा माथिका उपभोक्ताहरूले 28 दिन खनेको थियो। त्यसरी वर्षौँ दिनसम्म खनेर खानेपानी ल्याउँदाखेरि त्यो खानेपानी यहाँ ल्याउँदा कुनै इन्जिनियर थिएन, कुनै ओभरसियर थिएन, कुनै प्राविधिक थिएन। त्यो ल्याउँदाका दिन हेर्ने हो भने एउटा कारी लाग्दो दिन थियो। त्यसमा झोलामा औषधि बोकेर, खाजा बोकेर, लट्ठीको हिसाबले भाग लाएर अलि बलियो नभएका अलि त्यस्तै आमा दिदी बुवाहरूको भाग अलि बलिया भाइहरूले बलिया दिदीबहिनीहरूले खनेर ल्याएको कल्पना गर्ने हो भने आज सोच्नुहोस् त कहाँ आइपुगेका छौँ। त्यस कारणले जुन जुन ठाउँमा जुन मान्छेले यो खानेपानीलाई सहयोग गर्यो, जुन मान्छेले जुन ठाउँबाट बसेर यहाँसम्म ल्याइदिनु भयो, यसको लागि म उहाँहरूलाई हृदयदेखि नमन गर्दछु। अब एउटा जनप्रतिनिधिको हैसियतले मैले सरस्वती यहाँहरूको बिचमा केही कुरा राख्नै पर्छ। अहिले तपाईँहरूको बिचमा अपाङ्गको लागि छुट, तपाईँहरूको बिचमा दलित गरिबहरूको लागि छुट, तपाईँहरूको बिचमा विद्यालय र स्कुलहरूलाई खानेपानीको महसुलमा छुट, वडा कार्यालयबाट 3 लाख रुपियाँ हालिदिएको थियो, लगभग 155 जनालाई पुग्यो। आउँदा दिनमा यी कुराहरूलाई नगरमा थरी यी कुराहरू सबै वार्डमा विस्तार गर्नुपर्छ भनेर एजेन्टको रूपमा लानेछु र आउँदा दिनमा थप यो वार्डलाई अगाडि बढाउनको लागि केही अन्य आर्थिक व्यवस्था पनि गर्दै जानेछु। त्यति मात्रै होइन, अहिले कंकाली डेरीमा नसल सुधारको लागि 1 लाख रुपियाँ हालिदिएको छ। कम्तीमा उन्नत जातको गाई भैँसीको नसल उत्पादन गर्न सक्यो भने, पाडा बाछीहरू उत्पादन गर्न सक्यो भने, उन्नत जातको गाईहरू पाडाहरू उत्पादन गर्न सक्यो भने, पाडीहरू उत्पादन गर्न सक्यो भने यहाँको आय स्रोत बढ्छ। त्यो सँगसँगै नगरपालिकाले बोरिङमा गरेका कुराहरू, नगरपालिकाले खानेपानीमा गरेका कुराहरू भन्ने नै हो भने अहिले 10 नम्बर 11 नम्बरको खानेपानीमा सबैभन्दा ठुलो पैसा नगरपालिकाले हालेको छ। कुनै ठाउँमा हालेन भनेर चित्त दुखाउन पर्ने आवश्यकता छैन। खैरेनीको वडा नम्बर 4 र 2 मा भइरहेको खानेपानीमा सामान्य गाउँपालिकाले बनाइदिएको ट्याङ्की हो यो। नगरपालिका भइसकेपछि त्यत्रो ठुलो अपेक्षा गरेको छैन, माग्न जाने ठाउँमा सायद अध्यक्षजी र म नै जाँदा खानेपानी तथा कृषि मन्त्रीको कोठामा पस्दा भाजती कर्मचारी उठ्यो, कुन कहाँबाट आउनुभयो तपाईँहरू? उहाँहरूले मलाई पनि सांसदै देखे कि जराक जुरुक उठेर नमस्ते हजुर कहाँबाट आउनुभयो त तुरुन्त मन्त्रीज्यूलाई भेट्न व्यवस्था गरिदिनु भयो, हामी तयार छौँ तपाईँहरूको खानेपानीको लागि भन्ने कुरो भयो। त्यस्तै गरी अहिले खाने अलिक कठोर निर्णय गरेको छ नगरपालिकाले, पानीको स्रोत दर्ता गर्ने। कुसुम खोला खानेपानीको कतिवटा बोरिङ छ त्यो दर्ता गर्नु पर्यो, व्यक्तिगत रूपबाट खनेका बोरिङहरू दर्ता गर्नु पर्यो, कुलोहरू दर्ता गर्नु पर्यो। भोलि पानीको मुहान सुक्न सक्छ, त्यसको संरक्षण कसरी गर्ने भन्ने कुरोमा हामीले आजभन्दा धेरै अगाडि कंकाली वनको अध्यक्ष हुँदै सुरुवात गरेका छौँ। जलवायु परिवर्तन रेटको पैसाले 11 लाखले कंकाली वनको गेटभन्दा उता पोखरी सुरु गरेको छ। अहिले पनि 3टा पोखरी होला, म गल्तीमा छैन भने प्रदेश सरकारले 10 लाख रुपियाँ हालेर एउटा पोखरीको लागि पैसा दिएको छ भने त्यसपछि गएर चुरे संरक्षणले 2टा पोखरीको लागि पैसा हालिदिएको छ जस्तो लाग्छ। ती कामहरू गर्दै गयो भने हामी हाम्रो ठाउँलाई अगाडि लान सक्छौँ र पानीको रिचार्जको लागि हामी कटिबद्ध भएर ती कुरालाई अगाडि बढाउन सक्छौँ। त्यति मात्रै होइन, आदरणीय उपमेयर साहब हाम्रो संरक्षक है अगाडि हुनुहुन्छ। कम्तीमा रोडभन्दा माथि माछा पोखरी खन्नको लागि अनुदान र त्यसको लागि सेवा सुविधा दियो भने हाम्रै बारीमा पनि निजी बारीमा पोखरी खनेर जमिनको पानीको रिचार्ज गर्न सक्यो भने त्यसले पनि संरक्षण गर्छ। त्यस्ता कुरामा हामी अगाडि जानेछौँ। पर्यटन विकासको कुरामा धेरै कुरामा हामी अगाडि जान सक्छौँ। आदरणीय दाई हुनुहुन्छ, मैले सम्मान गर्छु, तर पर्यटन विकासका कुरामा क्षेत्रफल घटाएर कम्तीमा 5 हेक्टरभन्दा मुनि वा सामुदायिक वनको यति क्षेत्रमा मात्रै इको टुरिज्म गर्न पाउने, पर्यटन गर्न पाउने भनेर एउटा नीति आइदिएको छ। कंकालीले पहिले 37 हेक्टर क्षेत्रमा इको टुरिज्मको लागि अगाडि लगेको छ र त्यसलाई पर्यटन बनाउनलाई अगाडि जमर्को गरेको छ। आदरणीय दाजु, अब पूर्वी चितवनको एउटा परिकल्पना गरेका छौँ हामीले जनप्रतिनिधि भएर। सौराबाट सौराको ड्याक हुँदै लोथर निस्केर प्रयागकोट हुँदै कंकाली हुँदै कंकालीबाट कालिका मन्दिर हुँदै कृष्ण मन्दिर हुँदै फेरि हाइवेको कृष्ण मन्दिर हुँदै सौरा गएर पूर्वी चितवनको एउटा रिङ रोडको अवधारणा र त्यसलाई चाहिँ भोलि पर्यटकलाई कम्तीमा एक दिन बस्ने पर्यटकलाई 3 दिन चितवनमा राख्न सक्यो भने आम्दानीको स्रोत बढाउनको लागि हामीले त्यो परिकल्पना गरेका छौँ। त्यस कारणले अहिले आएको पैसामा अहिले हामीले मागेका थियौँ प्रदेशसँग 1.5 करोड रुपियाँ सम्पूरकमा हालिदिनुहोस्। अहिले पिकनिक स्पोटबाट भुतियासम्मको बाटोलाई हामी ढलाइ गरेर लान्छौँ भनेको थियौँ। लगभग 1 करोड रुपियाँ पैसा हाल्यो। त्यसपछि कम्तीमा बहुवर्षेमा हालिदिनुहोस् भन्यौँ। बहुवर्षेमा हाल्ने बित्तिकै 3 करोड रुपियाँ पैसा हालेर टेन्डर गरेर मिल्ने। अस्ति भर्खरै यो खानेपानीको गेटबाट सामुदायिक वनको गेटसम्म अहिले नै ढलाइ हुने, 8 इन्चीको ढलाइ हुने सर्वे गरेको अब केही दिनमा टेन्डर आउँदैछ। हामीले हाम्रो क्षेत्रबाट विकासका कुराहरूलाई अगाडि लाने हो भने अहिले सरसर्ती अर्को एउटा नमुनाको रूपमा दाइसँग परिकल्पना गरेका छौँ। त्यो सँगसँगै हामीले आदरणीय अहिलेका दुध डेरीको अध्यक्षज्यूलाई जिम्मा दिएको छु, एउटा संस्थासँग कोअर्डिनेसन गरेर यो क्षेत्रमा ड्याक बाँधेर ताल बनाउने कुरोमा लगभग त्यो संस्थाबाट पनि दुईटा चाहिँ तुरुन्तै गरिदिन्छु भन्ने वचनबद्धता भएको छ। त्यस कारणले यहाँहरूका समस्याहरू, यहाँहरूका विचारहरू मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुभन्दा आदरणीय मेयर साहबले चितवनको खैरेनी नगरपालिकाको पूर्वाधार विकासमा कसरी अगाडि बढेको छ, शैक्षिक विकासमा कसरी अगाडि बढेको छ, स्वास्थ्य विकासमा कसरी अगाडि बढेको छ, खानेपानीमा कसरी अगाडि बढेको छ भन्ने कुरोमा उहाँले राख्नु होला। धेरै कुरा मैले भनिदिएपछि अहिले आदरणीय प्रमुख अतिथि र विशिष्ट अतिथिले के भन्ने, त्यस कारणले मैले विशेष गरी के चाहिँ अनुरोध गर्न चाहन्छु भने मैले खानेपानीको अध्यक्षज्यूलाई कम्तीमा तालिम चाहिँ दुई चारवटा राख्ने व्यवस्था गरिदिनु पर्यो भाइ। तपाईँ हामीले हात खुट्टा धोएको पानी बाल्टीमा थापेर करेसा बारीमा चाहिँ लगेर एउटा खुर्सानी मात्रै उत्पादन गरेर हामी सम्पूर्ण यो कुसुम खोला खानेपानीका उपभोक्ताले खुर्सानी किनेर खान परेन भने पनि कति पैसा बच्छ त? खानेपानीको रोगबाट, पानीबाट विशेष गरी 40-45 प्रकारका रोग लाग्छ। हामीले स्वास्थ्यको बारेमा ती कुराहरू तालिम दिन सक्यो भने, त्यो पैसा जोगाउन सक्यो भने पनि हामी कति स्वस्थ हुन सक्छौँ। त्यस कारणले यी कुराहरूमा अगाडि जानुपर्छ भनेको छ। म एउटा जनप्रतिनिधिको हैसियतले, यहाँहरूको गोठालोको हैसियतले म यहाँहरूको दुःख सुखमा सधैँ साथ दिनेछु र तपाईँको अप्ठ्यारोमा पनि म साथ दिनेछु। अन्य सङ्घ संस्थाको हकमा मैले भन्ने गरेको छु, कंकाली सामुदायिक वनको हकमा पनि, कंकाली कुलोको हकमा पनि, कंकाली डेरीको पनि र कुसुम खोला खानेपानीको हकमा पनि। कुनै पनि सङ्घ संस्थामा मैले आफ्नो कार्यकाल नभ्याएको छैन, काहीँ दोहोऱ्याइ काहीँ छोटो समयपछि सबैभन्दा धेरै काम भएको, छोटो समय सचिव बसेर काम गरेको धेरै काम भएको यही कुसुम खोलामा हो। बर्खामा पनि पानी पाइप ल्याएर त्यो पाइप दिने मान्छे अघि नै मैले भने हरि सर भैरवादेखि लिएर नेपालगञ्जसम्मको पाइप ल्याएर अझ केही पाइप त काम नलाग्ने छ। उहाँले जति then यो खानेपानीमा गर्नुभयो, उहाँले जुन देनको साथ अगाडि बढ्नुभयो, अहिले पनि टिकौली जङ्गल कटेर अगाडि आउने बित्तिकै चैनपुर कुसुम खोला खानेपानीको नाम सम्झिहाल्छु वेदबहादुरजी, म यसको आभारी छु भनेको थियो। त्यस कारणले तपाईँहरूको बिचमा मैले धेरै कुराहरू राख्न चाहिनँ। अब आदरणीय दाजु त्यो सभासद हुनुभएको हुनाले हामी जुन क्षेत्रमा बसेर अहिले गफ गरिरहेका छौँ, हामी जुन भूगोलमा बसेर गफ गरिरहेका छौँ, आदरणीय दाजु यहाँ 30 लाख रुपियाँमा कबड हलको लागि ढलान भइसकेको छ। आउँदो वर्षमा कबड हलको लागि पैसा छुट्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गङ्गा जमुना आमासम्म यही कम्पाउन्डसँग जोडिएको छ, भैँ ढलान भएर पिल्लर उठिसकेको छ, माथि ढलान गरेर त्यसलाई बनाउनको लागि कठिनाइ भएको छ, त्यसको लागि आदरणीय दाजुले व्यवस्था गरिदिनु होला। त्यस्तै गरी यही कुसुम खोला खानेपानीको गेटबाट गैँडालु हुँदै न्युरिनी कालिका नगरपालिका वडा नम्बर 8 को जङ्गल क्षेत्रसम्म ढलाइ गरिदिएर कम्तीमा दुई नगरपालिकालाई जोडिदिने काममा यहाँले बजेट हालिदिनुहुन्छ र भन्ने आशा लिएको छु। र खरे खोल्साहरू जस्तो खैरेनी वडा नम्बर 4 मा थुप्रै छ, ती खरे खोल्साहरूमा पनि राष्ट्रपति चुरेको अथवा त्यस्तै पैसाहरू हालेर खरे खोल्सा जोगाइदिएर त्यहाँको उर्वर भूमि कटानबाट जोगाइदिनको लागि यहाँसँग अनुरोध गर्दछु। त्यस्तै सबैभन्दा ठुलो समस्या कयर खोला, कयर खोलाको समस्याले दिन डाँडै औद्योगिक क्षेत्र उडाउँछ कि भन्ने डर छ। त्यसको लागि नारायण नदी व्यवस्थापन समितिसँग कुराकानी गरेर त्यसलाई पनि एउटा व्यवस्थापन गरेर कम्तीमा यहाँको मान्छे ढुक्कसँग बस्न र बाँच्नको आधार मिलाइदिनुहुन्छ भन्ने आशा गर्दछु। त्यो सँगसँगै जङ्गली जनावरबाट विक्षिप्त अवस्थामा चैनपुरवासी भयो। हिजो वन जोगाउँदा राम्रै अवस्था भएको थियो भने अब जङ्गली जनावरले हाम्रो खेतीपाती र मान्छेमाथि पनि आक्रमण गरेर ज्यानधनको ग्यारेन्टी नहुने अवस्था भएको हुनाले पक्की तारबारको व्यवस्था गरिदिनको लागि केही अगाडि बढाइदिनको लागि पहल गरिदिनको लागि अनुरोध गर्दै अन्तिममा कुसुम खोला खानेपानी तथा सरसफाइ उपभोक्ताले वडा अध्यक्षको हैसियतले बोलाएर यहाँहरूले मन्तव्य समेत राख्न दिनुभएको हुनाले यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै 27औं साधारण सभा भव्य र सभ्य सफल होस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।